राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ गर्ने सूचना प्रहरीले पार्टी कार्यालयमा पठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ पर्न लागेको समाचार छरपष्ट भएको हो। सहकारी बचत अपचलन प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडेलाई पक्राउ गरे लगतै पूर्व गृहमन्त्री समेत रहेका लामिछाने समेत प्रहरीको निगरानीमा परेका हुन्। जीबी राईले सहकारीको रकम गोर्खा मिडियामा ल्याएको र सो रकम रविले समेत हस्ताक्षर गरेर खर्च गरेको भन्दै सहकारी छानबिन विशेष समितिले गोर्खा मिडियामा रकम खर्च गरेको हकमा कानुन बमोजिम कारबाहीका लागि सिफारिस गरेको थियो। सो सिफारिस कार्यान्वयन गर्न सरकारले निर्देशन दिए लगतै प्रहरीले छविलाल बन्जाडे जोशीलाई आज साँझ पक्राउ गरिसकेको छ। पूर्व गृहमन्त्री तथा रासोपा सभापति लामिछाने अहिले वनस्थली स्थित पार्टी कार्यालयमा रहेका छन्। यसअघि लामिछानेले सहकारी प्रकरणमा क्लिन चिट पाएको भन्दै प्रतिक्रिया दिएका थिए। यसअघि सहकारी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेका थिए। गृहमन्त्री रमेश लेखकले आइतबार मात्रै सहकारी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका थिए। लगतै जोशीलाई काठमाडौँबाट पक्राउ गरिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको थियो। पक्राउ परेका जोशीलाई आजै पोखरा लैजाने तयारी छ। उनी गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये एक रहेका छन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशीसहित 4 व्यक्तिको नाम किटान गर्दै कारबाही गर्न निर्देशन दिएको थियो। सहकारी रकम छानबिन संसदीय विशेष समितिले सहकारीको रकम दुरुपयोग र अपचलनमा छविलाल जोशीलाई पनि प्रमुख पात्रका रूपमा किटान गरेको छ। विभिन्न सहकारीको रकम ऋणको रूपमा निकाल्ने काममा उनको समेत प्रमुख भूमिका रहेको समितिको निष्कर्ष छ। समितिको निर्णय कार्यान्वयनको निर्णय भए लगतै जोशी पक्राउ परेका हुन्। छानबिन प्रतिवेदन अनुसार जीबी राई र छविलाल जोशीको आधा आधा लगानीमा गोर्खा मिडिया नेटवर्क खोलेका थिए। त्यसभन्दा अघि नै उनले नेटवर्किङ व्यवसायमा साझेदार गरेका थिए। पछि उनले बयान खुलाए अनुसार आफ्नो 15% सेयर घटाएर त्यो हिस्सा रवि लामिछानेलाई दिएका थिए। प्रतिवेदन अनुसार छविले बुटवलको सुप्रिम सहकारीबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएर गोर्खा मिडियामा लगानी गरेका थिए। वीरगञ्जको साना पाइला सहकारीबाट उनले 1 करोड 86 लाख रुपियाँ ऋण लिएका थिए। पछि भने मनमुटाव भएपछि जोशी गोर्खा मिडियाबाट अलग भएका थिए। सहकारी छानबिन समितिले जीबी राई सहित कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई प्रचलित कानुन अनुसार कारबाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदनको सिफारिस खण्डमा भनिएको छ, सञ्चालकहरू अध्यक्ष गेतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक समितिका छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर लेखिएको छ। यससँगै रवि लामिछानेलाई पक्राउ गर्नका लागि प्रहरी परिचालन गरिएको विषयमा समाचारहरू आइरहेका छन्। यद्यपि अहिले प्रहरीले सूचना दिएको र पक्राउ गर्न बाँकी रहेको छ। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएको हो। प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयअनुसार गृहमन्त्री लेखकले प्रहरीलाई आइतबार निर्देशन दिएका थिए। लगतै प्रहरीले सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई नियन्त्रणमा लिएको थियो। अर्को एक टोली लामिछानेको निगरानीमा रहेको बुझिएको छ। सरकारको निर्देशनअनुसार फरार हुन सक्ने आशंकामा रासोपा सभापति लामिछानेमाथि निगरानी बढाइएको प्रहरीले बताएको थियो। समितिले कारबाहीका लागि सिफारिस गरेकाले उनलाई जुनसुकै समयमा पक्राउ गर्न सकिने प्रहरीको भनाइ छ। संसदीय समितिले सहकारी प्रकरणमा मुख्य अभियुक्त जीबी राईसहित ग्यालेक्सी 4K टेलिभिजनका तत्कालीन सञ्चालक जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक कुमार रम्तेललाई कारबाहीका लागि सिफारिस गरेको थियो।
तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ। White House Hotel, 24 hour security guard, शान्त पारिवारिक वातावरण, 360 views, luxurious room, reasonable price only 3000, prime location, locker सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, night stay with birthday party, in house restaurant, 24 hour cold and hot water. For booking White House Hotel, बेचिमलको opposite, नयाँ बस पार्क, काठमाडौँ। फोन 0159 03014 र 9840001854। आनन्द छ, सुरक्षित छ।